तानाशाह सरकार भयो देश नेपालमा, जस्तो पहिला राणा राजा बाजेका पालामा। आधी जति बजेट जति नेताले खाइदिन्छन्, चोर भएका नेताहरू जनता कहिले चिन्छन्। चुनावको बेला आउने ठुला भाषण गर्छन्, जितेपछि डाम्नाहरू कहाँ मर्छन् मर्छन्। पानी जहाज ग्यासको लाइन ल्याउँछु भन्ने रेल, विरोध गरे जनतालाई हालिदिन्छन् जेल। नेता बने अरबपति रेमिट्यान्स करले, जनता सबै चुपचाप बस्छन् नेताकी डरले। हालेका छ भोट हेर दारु मासु खाई, चिन्यौ होला अब त यी भ्रष्टहरूलाई। अदालत अख्तियार नेताले चलाउँछन्, यस्तो देशमा जनताले न्याय कहाँ पाउँछन्। नेताहरू जे गरे नि बजाउनु छ ताली, युवा जति विदेश गए भयो देश खाली। सबै युवा फर्की अब घर आउनु पर्छ, भ्रष्ट नेता 84मा पाखा लाउनु पर्छ। नमस्ते सबैजनालाई। यो सामाजिक सञ्जालमा आउनुहुने, जोडिनुहुने र भएका सबैजनालाई दशौँलाको बिन्ती जोडी नमस्कार छ। भ्रष्टाचारको विरुद्धको अभियान एउटा नेताले मात्रै गरेर हुँदैन, एउटा दुईटा मान्छेले गरेर हुँदैन। यो अभियान भनेको हामी सबैले हो, हामी सबैले उठाउनु पर्ने हो। किन भनेपछि भोलिको दिनमा यदि यो देशमा सुशासन भयो भने हाम्रो पछिका सन्ततिहरूले केही न केही गर्छन्, आफ्नै देशमा रोजगार गर्छन्। जसरी हामीले विभिन्न देशमा गएर अर्काको गुलामी गरेर खाइरहेछौँ भनेपछि यो अवस्था फेरि नआओस् भन्नुको लागि हाम्रो देशमा सुशासनको अवस्था को जरुरत छ। र सुशासन कसरी आउने भनेपछि सुशासन आउनुको लागि सबभन्दा पहिले हामीले आफ्नो विचार परिवर्तन गर्नुपर्छ। विचारमा परिवर्तन गरेनौँ भनेपछि सुशासन आउँदैन। विचार भनेको के हो त? विचार भनेको यो हो कि हामीले यो पार्टीवादको हिसाबले हिँड्नु पर्दैन। यदि भ्रष्टाचारी छ भनेपछि आफ्नो बाउ भए पनि, आफ्नो छोरा भए पनि या आफ्नो परिवारको सदस्य भए पनि त्यो भ्रष्टाचारीलाई चाहिँ दण्डित गर्ने हुनुपर्छ। त्यतिको साहस हुनुपर्छ के, नियम कानुन पनि हुनुपर्छ। यहाँ त त्यस्तो छैन। भ्रष्टाचारीलाई संरक्षण दिने मतलब सरकारले नै संरक्षण दिन्छ। यहाँ गरिब जनतालाई न्याय पाइँदैन। गरिब जनताले न्याय माग्नु भनेको भिख माग्नु बराबर हो। भिख त मिलिहाल्छ, तर गरिब जनतालाई न्याय पाइँदैन। सबै सरकारको हुन्छ, अदालत पनि सरकारको हुन्छ, अख्तियार पनि सरकारको हुन्छ, पुलिस प्रशासन त सरकारकै भयो। त्यही हिसाबले हामीले विचार परिवर्तन गर्नुपर्छ। विचार परिवर्तन के गर्ने हो भनेपछि अब 84मा अहिलेको यो दुई तिहाईको सरकार भ्रष्ट एकदम तानाशाही सरकार छ र योलाई केही गर्नु पनि सकिँदैन हामीले, जबसम्म छ छ यो। र 2084मा हामीले आफ्नो विचार परिवर्तन गरौँ र भोट भनेको यी भ्रष्ट नेता, भ्रष्ट पार्टी भनेका को हुन् भन्ने कुरा सबैलाई थाहा नै होला, बताउनु पर्ने आवश्यकता छैन। र यी भ्रष्ट पार्टी र भ्रष्ट नेताहरूलाई भोट नदिउँ। यी बुढापाकाहरूलाई घर पठाउँ नेताहरूलाई, यी बुढापाकाहरूको काम छैन। 70-80 वर्षको बुढो पाको नेताले के देशमा विकास गर्छ त? आफै उड्न नसक्ने, है, घरमा नाति पनातिहरू खेलाउने मान्छेले त आफ्नै भुँडी भर्ने हो। यदि देश विकास गर्नु छ भने युवाहरूलाई भोट दिउँ, चाहे जुन पार्टीको भए पनि युवालाई भोट दिउँ। सकभर त यो पार्टी भन्ने कुरा, यो ठुला पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी भनेको यो निकम्मा भइसक्यो। यिनीहरूलाई हामीले पहिला विगतमा दिएकै हो, यिनीहरूलाई यो बहुमतको सरकार बनाएकै हो। तर बहुमतको सरकार बनाउँदा पनि एउटा यिनीहरूले सिन्को नभाँचेको हुनाले अब यिनीहरूलाई हामीले हेर्नु परेको छैन, यिनीहरूको अनुहार हेर्नु परेको छैन। पार्टीका झोला बोक्ने साथीहरू, तिमीहरू कहिलेसम्म झोला बोक्छौ? नबोक झोला, छोडिदेऊ झोला बोक्न। देशको विकास गरौँ, आउँ पार्टीबाट बाहिर निक्लौँ र स्वतन्त्र हिसाबले आउँ, एउटा हामी नेपाली हौँ भन्ने हिसाबले आउँ र देश विकासमा अगाडि बढौँ।
भोलिको दिनमा जसरी हामीले अर्काको देशमा गुलामी गरिरहेका छौँ भनेपछि हाम्रा सन्ततिहरूले, भावी सन्ततिहरूले चाहिँ अर्काको देशमा जान नपरोस्, आफ्नै देशमा कल कारखानाहरू बनोस् भन्ने चाहना छ भनेपछि आफ्नो विचारमा मत परिवर्तन गरौँ। मतलाई परिवर्तन, तपाईँ काङ्ग्रेसको होला, एमालेको होला, या राप्रपाको होला, माओवादीको होला, जुन कोही पार्टीको भए पनि त्यो मत परिवर्तन गरौँ। युवा छन्, स्वतन्त्रको युवाहरू छन् र बाँकी स्वतन्त्र पार्टीका मान्छेहरू छन् भनेपछि तिनीहरूको विचार र सिद्धान्त राम्रो छ। यो कुनै पार्टीमा अवगत भएर गरेको कुरा होइन, मैले यो विचार र सिद्धान्तको आधारले हो। एउटा रवि लामिछाने भोलिको दिनमा जुन अहिले छ त्यस्तै रहिरह्यो भने रवि लामिछाने यदि प्रधानमन्त्री भयो भने ठोकुवा गरेर भन्छु देशमा केही न केही विकास हुन्छ। त्यही हिसाबले यस्तो पार्टीलाई भोट दिनुहोस्, नयाँ उदय भएका पार्टीहरू र स्वतन्त्र युवाहरूलाई भोट दिनुहोस् र युवाको सरकार बनाउनुहोस् र बुढापाकाहरूलाई बाई बाई गर्नुहोस्, तब मात्र यो देश बन्छ। विचार परिवर्तन गरौँ, सोच परिवर्तन गरौँ र भोट पनि परिवर्तन गरौँ, तब मात्रै यो देश बन्छ। अन्यथा यो देशको अस्तित्व नै हराउँछ। अब यो देशमा हामी नेपाली हौँ भन्ने हामीमा त्यो रहँदैन, भावना नै हुँदैन अब नेपाली हौँ भन्ने। कुन देशले उठाएर लगिदिन्छ, 26 खरब कर्ज पुगिसक्यो भनेपछि कुन देशले पो के गरिदिन्छ हामीलाई भनेपछि देश विकासको लागि आफ्नो मत परिवर्तन गरौँ, देश आफै बन्छ।